हाम्रो यो टिभी प्रोग्राम हेरिराख्नुभएका भाइ बहिनीहरू सबैलाई ख्रिस्ट येशू प्रभुको नाउँमा जय मसीह छ। भैँचालो गयो, राहतका कामहरू एक प्रकारले धेरै नै सिद्धियो। अझै पनि सायद कति ठाउँहरू होलान् जहाँ राहत पुग्न सकिराखेको छैन, तर पनि प्राय धेरै जसो काम चाहिँ राहतको कामहरू एक प्रकारले सिद्धियो। अझ यसैलाई अझै निरन्तरता दिन पर्ने कुरो चाहिँ बाँकी नै रहेको छ। तर अब चाहिँ हामीहरूको ध्यान चाहिँ पुनर्निर्माणतिर गएको छ। अब हामी चाहिँ भत्केका कुराहरू कसरी फेरि अब बनाउनु पर्ने हो। एक प्रकारले भनौँ भनेदेखि यो भैँचालो आएको चाहिँ नराम्रो दुःखको कुरो हो। धेरैजना हाम्रा प्रियहरूले दुःख पाइराखेका छन् अनि उहाँहरूसँग हामी पनि दुःखी छौँ। तर एक प्रकारले यसो सोच्दा चाहिँ यो पनि थाहा हुन्छ, यदि ती पुरानै कुराहरूमै सन्तुष्ट भएर हामीहरू रहिरहेका भएदेखि हामीलाई नयाँ कुराहरू प्राप्त हुने थिएन। अनि हुन सक्दछ नयाँ कुराहरू ल्याउनलाई नै परमप्रभु परमेश्वरले पुराना कुराहरू हटाइदिनु भएको पनि हुन सक्दछ। हामी क्रिस्चियनहरू त्यस प्रकारले विचार गर्छौँ। हामीको धर्मशास्त्रमा दुई खण्ड छन्, एउटा चाहिँ पुरानो करार भन्छ, एउटा नयाँ करार भन्छ। पुरानो करार भनेको चाहिँ परमप्रभु परमेश्वरले मोशाद्वारा इजरायलीहरूसँग बाँध्नु भएको बाचा, त्यसलाई चाहिँ पुरानो करार भन्छ। अनि त्यो पुरानो करार अनुसार चाहिँ परमेश्वरले के भन्नुभएको, यी आज्ञाहरू छन्, तिमीहरूले राम्रो गर्यौ भनेदेखि तिमीहरूले आशिष पाउँछौ, तिमीहरूले खराब गर्यौ भनेदेखि तिमीले श्राप पाउँछौ। यस्ता खालका कुराहरू नि, करार चाहिँ त्यस्तो खालको थियो। अनि मानिसहरूले पुरानो करार अनुसार उनीहरूले परमेश्वरको आज्ञाहरू पालन गर्न नसकेको कारणले सबैजना दोषी भए, एकजना पनि धर्मी हुन सकेन, कसैले पनि 10 आज्ञा पालन गर्न सकेनन्। अझ त्यो 10 आज्ञा त लिखित 10 आज्ञा नै हुन्। पछिबाट मानिसहरूले त्यसैमा थपथाप गरेर इजरायली गुरुहरूले थपेर उता 613वटा आज्ञाहरू उनीहरूले निकाले। अनि 10 आज्ञा त पालन गर्न नसकेकाहरूले 613वटा अरू आज्ञाहरू कसरी पालन गरे? कसैले पनि आज्ञा पालन गरेर धार्मिकता कमाउन सकेनन्। यसै कारण नै परमप्रभु परमेश्वर यस संसारमा मुक्तिदाता भएर आउनुभएको कारण नै त्यही हो। किनकि सबै मानिसहरू दोषी भए, सबै मानिसहरू दण्ड पाउने भए, सबै मानिसहरू नरक कुण्डमा जाने भए। अनि उनीहरूको मुक्तिको लागि, उद्धारका लागि परमेश्वरले के भन्नुभयो भने, एकजना जसले चाहिँ व्यवस्था पालन गरेको छ, जसले चाहिँ पाप गरेको छैन, सबै आज्ञा पालन गर्ने मान्छे, त्यस्तो खालको निर्दोष व्यक्ति चाहिँ आउन सक्यो भने उसले चाहिँ सारा मानिसहरूले गरेका पाप अपराध अधर्मको दण्ड भोगिदियो भनेदेखि मात्रै पापी मानिसहरूले उद्धार पाउन सक्छ। अर्को उपाय नै छैन, अर्को उपाय नै छैन। अनि प्रभु येशू ख्रीष्ट मान्छे भएर आउनुभयो, मान्छे भएर जीवन बिताउनु। उहाँले पाप गर्नु भएन, उहाँले पाप चिन्नु पनि भएन, उहाँसँग पाप पनि थिएन, उहाँले पाप बोल्नु भएन, पाप सोच्नु भएन, पाप गर्नु भएन, उहाँमा पापै थिएन। त्यस्तो निष्पाप जीवन उहाँले बिताउनु भयो। अनि त्यसपछिबाट उहाँले हामी पापी मानिसहरूले गरेको पापको दण्ड भोग्नलाई क्रुसमा आफ्नो प्राण बलिदान दिनुभयो। अनि यो चाहिँ अब हेर्नुहोस् है, पुरानो करार चाहिँ मोशाद्वारा दिइएको करार चाहिँ थियो। अनि नयाँ करार परमेश्वरले ल्याउनु भयो। किनभनेदेखि पुरानो करार काम लाग्दो भएनन्। अनि हामीको धर्मशास्त्रमा यसरी लेखिएको छ, म एक दुईवटा पद तपाईँलाई पढिदिन्छु। हिब्रूको पुस्तकमा नै लेखिएको छ, 7 अध्यायको 18 पदमा लेखिएको, किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारिज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन। 8 अध्यायमा गएपछि 8 अध्यायको 7 पदमा लेखेको रहेछ, हिब्रू 8:7मा, किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन।
यदि पहिलो करार मोशाद्वारा आएको करार चाहिँ खोटरहित भएको भएदेखि ख्रीष्ट येशूद्वारा दोस्रो करार आउनुपर्ने आवश्यकता नै पर्ने थिएन। त्यो हिब्रू 8:13 लेखिएको छ, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ। हिब्रू 10 अध्याय अनि त्यसको 9 पदमा लेखिएको छ, दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। पुरानो नयाँ ल्याउनका लागि पुरानोलाई चाहिँ हटाउनुहुन्छ। अनि त्यो पनि हामीले सोच्न पर्यो है। हुन त यो भैँचालोले धेरै बिगार गर्यो भने सबै मानिसको मनमा चाहिँ ओ हाम्रो यस्तो बिगार भयो उस्तो, तर हामीले सोच्नुपर्छ कि यी पुराना कुराहरू गएको कारण अब जो नयाँ नेपाल बन्न लागेको छ यो त कति एकदमै अझ उत्तम, अझ राम्रो, अझ असल किसिमको नेपाल हामी खडा गर्न लागेका छौँ। त्यो पुरानो भन्दा पनि अझ धेरै गुणा राम्रो नेपाल हामी खडा गर्न लागेका छौँ। अनि यो कुरा हामीले बिर्सिनु भएन। तर कस्तो खालको नेपाल बनाउँछौँ हामीहरू, यो चाहिँ हामीहरू आफैमाथि निर्भर गर्छ। अब त्यो अगाडिकै पुरानै ढाँचाको बनायौँ भनेदेखि त त्यस्तै नै हुन्छ। तर पुरानै किसिमको इँटहरू चलायौँ, पुरानै किसिमको सिमेन्टीहरू चलायौँ, त्यस्तै खालको प्रकारको घरहरू बनायौँ हामीहरूले, जगहरू राम्रो हेरेनौँ, कुन ठाउँमा घर बनाउन योग्य छ, माटोहरू कस्तो खालको माटो छ, घर बनाउने योग्यको माटो हो कि बलौटे माटो हो, यस्ता खालका कुराहरू जाँच नगर्ने, जस्तो अगाडि बनायौँ त्यस्तै, जसलाई जे मन पर्यो त्यस्तै खालको। त्यति बेला राम्रो राम्रो ठाउँहरू पनि हेरिएन अरे, राम्रो व्यवस्था पनि भएन। यताउता मानिसहरू कति ठाउँमा त अलि होचो घर बनाउन पर्ने, अनि यताउता घुसपेस गरेर के के गरेर उनीहरू पैसा दिएर त्यहाँदेखि तल्ला थपे, अल्गो अल्गो बनाउन खोजे, उनीहरूले नियम विरुद्धमा काम गरे। ठेकेदारहरूले पनि ठिकसँगको सामानहरू चलाएनन्, राम्रो सिमेन्टहरू पक्की सिमेन्ट सस्तो किसिमले उनीहरूले चाहिँ घरहरू बनाए, महँगो गरिकन पैसा लिए, ठग्ने काम भयो, भ्रष्टाचार भयो। अनि यी सबै देखा पऱ्यौँ नि हामीले। यो हेर्नुहोस् न कस्तो सजिलै सट्टै गयो, केही पनि त रहेन नि। अबको नयाँ घरहरू बनाउँदैौँ त्यस्तै खालको कुरा नै हामीले गर्न लाग्यौँ भनेदेखि त्यो के फाइदा भएर केही पनि फाइदा हुँदैन। अनि हामी क्रिस्चियनहरूलाई पनि अब भाइ बहिनीहरू राम्रो सुन्नुहोस् है, म तपाईँहरूसँग बोल्न लागेको छु। हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने परमेश्वरको बालक बालिकाहरू हामी राम्ररी ध्यान दिनुपर्ने। हामी पनि यस्तै निर्माण काममा लागेका छौँ, मण्डलीको पुनर्निर्माणको काम गर्न लागेका छौँ हामीहरू। परमप्रभु परमेश्वरको पिताको मण्डलीको पुनर्निर्माणको काम। अनि हाम्रो धर्मशास्त्रमा यस विषयमा के भनिएको छ म तपाईँहरूलाई बताइदिनु दुईवटा कुराहरू। पहिलो कोरिन्थी तेस्रो अध्यायमा यसरी लेखिएको छ, म पढिदिन्छु। पहिलो कोरिन्थी तेस्रो अध्यायको 10 पददेखि तल 15 पदसम्म पावल लेख्दछन्, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँछ सो ध्यान देओस्, किनकि जुन जग बसाली सकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि, हेर्नुहोस् है, सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। हामी क्रिस्चियनहरूले याद गर्न पर्ने कुरो, जग चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। जग चाहिँ चट्टान, अनि चट्टानमाथि बनाएको घर चाहिँ बलियो हुन्छ है। अनि यहाँ चाहिँ के भनेको छ भने अर्को जग बनाउन सकिन्न, त्यही एउटै जग हो, ख्रिस्ट येशू चाहिँ जग हुनुहुन्छ। हामीहरूको आत्मिक घर जो बनाउन लागेका छौँ त्यो जगमाथि बनाउनु पर्ने हामीले। तर हाम्रो लगानी चाहिँ कस्तो? अब यहाँ के भनेर लेखेको छ, कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। हाम्रो लगानी चाहिँ के? सस्तो किसिमको घर, यो त महँगो पर्ने रहेछ। सुन, चाँदी, बहुमूल्य पत्थरको घर भनेपछि एक प्रकारले त्यो विचार गर्नुहोस् न, बस्नलाई बनाएको घर त होइन नि त्यो। सुन, चाँदी, बहुमूल्य पत्थरको घर पनि कसैले बस्नलाई बनाउँछ र? बनाउँदैनन्। अघि अघि इजरायलीहरूले हामी पढ्छौँ कसरी त्यो परमेश्वरको मिलापको तम्बु बनाउँदाखेरि चाहिँ सुनले मोडेको कुराहरू, त्यो चाहिँ परमेश्वरको भवन बनाउने काम चाहिँ त्यसरी गरे। तर आफू बस्ने घर त हामी त सुन, चाँदी, बहुमूल्य पत्थरको त बनाउनै सक्दैनौँ, हामीसित त्यो धन सम्पत्ति पनि हुँदैन। सुनले बनाएको घर त सानो हुन्छ, मणिमाणिक्यले त्यस्ता चाँदी बनाएको घर सानो सानो मात्रै त्यो देखाउनका लागि राखिने कुराहरू नै हुन् तिनीहरू चाहिँ, बस्नलाई त होइन अघि त्यो चाहिँ। तर पनि कति धेरै लगानी छ त्यो सुन चाँदी। सम्झनुहोस् त, आग लागि भयो अरे भनेपछि पनि काठको, घाँसको, परालको घर त एकछिनमै ध्वंस हुन्छ। कतिचोटि त्यो त भइराखेको छ नि नेपालमा, 1 घन्टा 2 घन्टामा नै कति सौ घरहरू जलेर खरानी भयो अरे भनेर त हामी त पढि नै राख्छौँ त्यस्तो खालको कुराहरू। सस्तो किसिमको नै तिनीहरू त, अनि यस कारण जलेर भस्म हुन्छन्। तपाईँ र मैले परमेश्वरको लागि घर बनाउन लागेका छौँ। हाम्रो आत्मिक जीवनमा हाम्रो लगानी के छ? हामी कति समय बाइबल पढ्छौँ, कति समय प्रार्थना गर्छौँ, हामीहरू परमेश्वरको सङ्गतिमा कति समय बिताउँछौँ? हामीहरू यस्ता खालका परमेश्वरसँगको सङ्गतिको कुरा, परमेश्वरका कामहरूमा हामी कतिको ध्यान दिन्छौँ, कतिको भक्ति छ हाम्रो? खालि दुनियाँलाई देखाउनका लागि मात्रै यता दौडधुप गरिए यताउता। अनि त्यस्तै म त धेरैचोटि भन्ने गर्छु, नेपालमा सन्चबारको दिन हामीहरू 2-3 घन्टा जति हामी सेवा भवनमा जान्छौँ आराधना गर्नका लागि। प्रियहरू, त्यति नै मात्रै पुग्दैन। 2 घन्टासम्म सेवा भवनमा गएर भजन गाउने, परमेश्वरलाई धन्यवाद चढाउने, अनि वचन सुन्ने, अनि सङ्गति गर्ने, त्यति नै मात्रै तपाईँको आत्मिक घर बलियो हुँदैन। हप्ताभरि चाहिँ संसारकै मानिसहरूसँग नै, संसारकै मानिसहरू जस्तै खाने, लाउने, पिउने, रुपैयाँ पैसा, धन दौलत थुपार्ने, घरहरू बनाउने, जग्गा जमिन किन्ने, यो त्यो गर्ने, त्यो गर्ने, अनि गर्यो एक दिन सधैँ भैँचालोले लगिदियो, क्या हात लाग्यो शून्य। के भएर? त्यत्रो परिश्रम गर्यो, त्यत्रो कोसिस गर्यो, त्यत्रो पसिना काड्यो, रातभरि सुत्दै पनि सुतेन, त्यति जागा रह्यो, अनेक प्रकारले गर्यो, आखिरमा स्वाट्टै लगिदियो, अनि हात लाग्यो शून्य, हातमा त केही पनि छैन। तपाईँले मेरो आत्मिक घर कसरी बनाउँदैछ? कतिसम्म समय तपाईँ प्रभुसँग बिताउँदै हुनुहुन्छ? प्रार्थनामा समय दिँदै हुनुहुन्छ कि तपाईँ चाहिँ सन्चबारे क्रिस्चियन, 2 घन्टासम्म गएर गीत गायो, भजन गायो, परमेश्वरकोलाई भेटी चढायो, फर्केर संसारमै जीवन बितायो, खाने लाउने पिउने रुपियाँ पैसा धन दौलत गर्ने यी सबै कुरा गर्ने। त्यस्तै खालको जीवन बिताउनु भयो भने तपाईँको एक दिन यहाँ चाहिँ भैँचालोले देखाइदियो कस्तो खालको घर बनेको रहेछ, कस्तो खालको सिमेन्टी चलाएको रहेछ, कस्तो खालको इँट लगाएको रहेछ, खर्च कति गरेको रहेछ, बाहिरबाट रङ रोगन गरेर एकदम राम्रो सुन्दर बनाइराखेको छ नि। भैँचालोले सट्टै लगिदिँदाखेरि थाहा भयो कि आखिर के रहेछ र के पनि थिएन। यस्तो खालको सस्तो किसिमको सिमेन्टी लगाएको रहेछ, ठेकेदारले यस्तो कुरोमा ठगेको रहेछ, एकदमै पैसा ठग्नको लागि एकदम साधारण कुराहरू चलाएको रहेछ। प्रकट भयो नि, कति दुःख लाग्यो त्यो कुरो कि। तपाईँ र मेरो क्रिस्चियन जीवनमा पनि याद गर्न पर्ने, परमेश्वरसँग हामी कतिको समय बिताउँदैछौँ, हामीको लगानी के हो, लगानी कस्तो। अर्को एउटा कुरो हो, त्यो पनि म भनिहालौँ। लुकाको सुसमाचारमा प्रभु येशू ख्रीष्टले छैटौँ अध्यायमा यसरी भन्नुभएको है, म यो पनि पढिदिन्छु। लुकाको छैटौँ अध्याय 47 पदमा प्रभु भन्दै हुनुहुन्छ, जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि घर बसाल्यो, अनि भल आयो अनि जलप्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जगबिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। देख्नुहुन्छ, दुई तरिका मानिस, एउटा चाहिँ ज्ञानी मानिस, उसले त गहिरो गरेर खन्यो अरे, जग खन्यो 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 खन्यो, बालुहरू सबै निकाल्यो, ढुङ्गा चट्टान भेटाएपछि त्यो चट्टानमाथि उसले जग बसाल्यो, पक्की घर बनायो। उसले धेरै परिश्रम गर्यो, धेरै खर्च लाग्यो, त्यो बालु हटाउने खन्ने काममा कति समय लाग्यो, कति पैसा खर्च भयो, अनि त्यो बनायो। अर्कोले चाहिँ जग बिनाको घर बनाइदियो बालुवामाथि, त्यस्तै घर बनाइदियो त्यसले। ओहो, त्यो अघिको मान्छेले बनाएको घर जस्तै त्यो दोस्रो घरमा त्यस्तै नै, बाहिरबाट हेर्दाखेरि जगमाथि सबै त्यस्तै छ, एकदमै हेर्दाखेरि ओहो। अनि एकजना मान्छेले कुरा गर्छन्, त्यो घर बनाउँदाखेरि कति 2 करोड लाग्यो भन्छ नि त त्यो घर बनाउँदाखेरि। यो मान्छेले यो घर त 50 लाखमै बनाइदिएको भन्छ, 75 लाख हो कि क्या हो त्यस्तैमा। भनेपछि त्यो यो मान्छे सिपालु हुनुपर्छ है, यो दोस्रो घर बनाउने मान्छे चाहिँ सिपालु हुनुपर्छ, किनकि अर्कोले चाहिँ नजानेर होला त्यत्रो खर्च गर्यो, 2 करोड खर्च गर्यो, यसले त 75 लाखमा नै बनाइदियो, त्यस्तै घर बनाइदियो। हेर्नु के त्यो हेर्नु न, एकै किसिमको छ त, केही भिन्नता छैन, सबै एकदम एक दुरुस्त एकै किसिमको छ। त्यहाँदेखि के भयो, बर्खामा ओ मुसलधारे वृष्टि बर्सन लाग्यो, हात्ती सुडे पानी आयो, भल बग्न लाग्यो एकदम। अनि त्यहाँदेखि त के भयो, त्यो 75 लाखमा बनेको घर त लग्यो, स्वाट्टै बगाएर लगिदियो, केही पनि रहेन। त्यहाँभित्र थुपारेका कुराहरू कति राम्रा राम्रो कुराहरू थुपारेको त्यसलाई ती सबै पनि लगेर गयो। तर यतापट्टिको त्यो अर्को घर चाहिँ रहिरह्यो, केही पनि भएन। किन? किनकि ज्ञानी मान्छे, बुद्धिमान मान्छे चाहिँ को रहेछ? त्यो पहिलो मान्छे पो बुद्धिमान रहेछ त, त्यो पछि त होइन। त्यो पछिको मान्छे चाहिँ संसारको दृष्टिमा चाहिँ बुद्धिमान भयो केही समयसम्म। ओ, उसले त सस्तो गरेर बनाइदियो नि, त्यो त एकदम सिपालु मान्छे रहेछ।
किनमेल गर्न जान्दो रहेछ, एकदम काम गर्न सिपालु रहेछ, कति कम्ती खर्चमा कति राम्रो घर बनायो, त्यस्तै खालको सबैले प्रशंसा गरेको थियो नि त्यसको। तर त्यसको त केही पनि रहेन, सबै खत्तम भएर गयो, किनकि जग नै थिएन। एउटा कुरो याद गर्नुपर्छ प्रियहरू, जग भन्ने कुरो चाहिँ भित्रको कुरो कि कसैले पनि देख्दैन। जग भन्ने कुरो नि भित्रको कुरो, त्यो चाहिँ सुपर स्ट्रक्चर भन्छ, माथि बनाएको चिज सबैले देख्छ कि भित्र जग चाहिँ कसैले पनि देख्दैन। अनि हामीहरूको क्रिस्चियन जीवनमा पनि त्यही नै हो। हामीहरूको गुप्त जीवन चाहिँ एउटा जीवन चाहिँ गुप्तको, जगको, त्यो जीवन कसैले पनि देख्दैन। तपाईँको प्रार्थनाको समय, बाइबल पढ्ने समय, परमेश्वरसँगको सङ्गतिको समय कसैले पनि देख्दैन। त्यो त तपाईँले त ढोकाभित्र गर्ने, घर बाहिर गर्ने भएको कुरो होइन, घरभित्र गर्ने कुरो। तपाईँको परमेश्वरसँगको एकदम गुप्त स्थानमा परमेश्वरसँगको तपाईँको समय, वचन पढ्ने, प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने, कसैलाई पनि थाहा हुँदैन। यी ठुला ठुला घरहरू बनाउँछन् नि प्रियहरू, कसैले त्यस प्रकारले पनि भनेको, जति जग चाहिँ जति गहिरो हुन्छ भने माथि घर त्यति नै माथि अल्ग्याउन सकिन्छ अरे। जग चाहिँ थोरै मात्रै, अलिकति मात्रै गहिरो जगमा माथि चाहिँ ठुलो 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 तल्ला थप्दै लग्यो भनेदेखि सबभन्दा कच्चा त्यही अरे। त्यो जग, त्यो माथिको घरको भारले त्यो जगले थाम्न पनि सक्दैन, किनकि त्यो जग त अलिकति मात्रै गहिरिएको छ। जतिको त्यो माथि घर माथि हामी बढाउँदै नै जान चाहन्छौँ, तल्ला थप्न चाहन्छौँ, जग चाहिँ त्यत्तिकै तल गहिरिएको पनि हुनुपर्छ अरे। त्यतै यसको जग चाहिँ पहिले बलियो बनाउनु पर्ने हो। तपाईँले मेरो आत्मिक जीवन पनि त्यही नै हो। खालि दुनियाँलाई देखाउनका लागि मात्रै म त एकदमै प्रभुको लागि यो गर्दैछु, प्रभुको लागि त्यो गर्दैछु, अनि सेवा सङ्गतिमा जाने कुराहरू देखाउने कुराहरू मानिसहरूका अगाडि हो, त्यस्तो त काम लाग्दैन प्रियहरू हो। त्यो त जग बिनाको घर हो। त्यो साना साना परीक्षाहरू आयो भने पनि, साना साना दुःख कष्ट सङ्कष्ट आयो भने पनि त्यो मान्छे त्यसै ढलेर जान्छ, उसको विश्वास चाहिँ हावामा उडेर जान्छ। तर जुन मान्छे गुप्तमा कसैले नदेख्ने अन्धकारको त्यो जमिनभित्रको जमिन जीवन भनौँ न एक प्रकारले, त्यो प्रभुसँगको सङ्गतिको जीवनमा बलियो भएको मान्छे, त्यो मान्छे कहिले पनि हल्लिँदैन। रुख पनि विचार गर्नुहोस् त, त्यो रुख जसको जरा एकदम भित्र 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 गढेको छ नि, भित्र भित्र जरा गएको, त्यो रुखलाई जस्तै हुरी बतास आँधी बेरीले पनि उखेलेर फाल्न सक्दैन, किनकि भित्रभित्रसम्म जरा गएको छ नि। तर त्यो रुख जो चाहिँ माथि चाहिँ अल्गो भएर गएको छ, तल जरा चाहिँ भित्र गहिरेर गएको छैन भनेदेखि अलिकति हुरी बतास आयो भनेदेखि त्यसै ढालिदिन्छ। तपाईँ र मेरो क्रिस्चियन जीवन पनि त्यही हो। प्रार्थनाको जीवन, प्रभुसँग सङ्गति गर्ने जीवन, बाइबल पढ्ने जीवन, प्रभुको नजिकमा रहने कुरो, सेवा सङ्गतिमा जाने कुरो, यो कुरो याद गर्न पर्यो। ओ मलाई त फुर्सद छैन, म त भ्याउँदिनँ। होइन प्रियहरू, प्रार्थना सभामा जानुपर्छ, घरेलु सङ्गतिमा जानुपर्छ, सेवा सङ्गतिमा जानुपर्छ, प्रभुका जनहरूसँग मिलेर प्रभुको भवनमा सेवा आराधना गर्नलाई जानुपर्छ, समय निकाल्न पर्छ, निकाल्न पर्छ। म भ्याउँदिनँ भन्ने कुरो होइन, किनकि संसारमा त कोही भ्याउने त कोही पनि छैन, कामै काम, कामै काम। म त त्यसलाई त के भन्छु भनेदेखि व्यस्तताको व्यर्थता भन्छु म। त्यो व्यस्त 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 व्यस्तताको व्यर्थता, थुप्रै काम गर्यो, आखिरमा केही न केही। प्रभुसँग बस्नको लागि, गहिरिएको प्रभुसँगको जीवन बिताउनका लागि, जग बलियो बनाउनका लागि हामीले यो गऱ्यौँ भनेदेखि हामी चाहिँ परमेश्वरको आशिष हामी पाउँछौँ। पुनर्निर्माणको काम हुनपर्छ है, अझै सुन्दर नेपाल बन्न पर्छ, तर अगाडि गई प्रकारले गएर होइन, सुधार्न पर्छ, धेरै कुराहरू सुधार्न पर्छ। जसमा अर्को पालि भैँचोलो आयो भनेदेखि यस प्रकारको बिगाड हुन नपाओस्।
त्यस्तो खालको नेपाल हामी बनाउनेछौँ। हामीको मण्डली पनि त्यही नै हो, बलियो मण्डली, प्रभुमा स्थिर, अझ हुरी बतास आँधी बेरी भैँचालो यस्ता खालकाहरू कुरा आउँदाखेरि अटल भएर बस्ने त्यस्तो खालको मण्डली हामीले बनाउन पर्छ। प्रभुले तपाईँलाई आशिष देऊन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।